चाहिँ लोकी झरना नगरकोट जाँदैछौँ। हाम्रो टिम मेम्बर चाहिँ यता छ गाइजहरू। के हो तेरो नाम?
मेरो नाम चाहिँ केही पनि होइन, र म चाहिँ आजको लिडर हो, यिनीहरूको केटाहरूलाई ल्याएको।
हाम्रो यता सागर।
बाटो हराउँदै हराउँदै।
म चाहिँ मेम्बर मात्रै, लिडर होइन। एकजना बोस, एकजना लिडर।
ल के हो होइन, कता अपलोड हुन्छ थाहा छैन, यसले के गर्छ।
कहाँ आइपुग्यो भन्दा हामी?
हामी चाहिँ अब यहाँ हाम्रो टुप्पा यो नगरकोटबाट तल झऱ्यो पुलिस क्याम्प बिटबाट। अब भनेको चाहिँ यस्तो छ जङ्गल, हावा बवाल लाग्दैछ, यस्तो गाउँको भाइब्स, दसैँवाला घाम छ यहाँ, डाँडा काँडा यस्तो रमाइलो भइरहेछ। त्यही हो, अब खिच्दै जान्छौँ हामी होइन, के के हुन्छ हेर्दै जाउँला। झर्ना पुगेपछि बवाल हुन्छ। ल अब केटाहरू हिँड्छ यहाँबाट, दुईजना त्यसमा जान्छ, बिस्तारो म जान्छु।
अब चाहिँ नुवाकोटको ए लोके झरनातिर हामी लाग्यौँ।
लोके झरनातिर गाइजहरू लाग्यो। म चाहिँ एन्टर्कमा है त। बाटो चाहिँ यस्तो छ, राम्रो पिच छ अहिलेसम्म चाहिँ होइन, यसै अगाडि पनि यत्तिकै राम्रो छ र यस्तो हुन्छ, यस्तो गर्ने होइन। यस्तोमा चाहिँ भिडियो पनि गर्दै हिँड्नु चाहिँ अलिक गाह्रै होला, एक हातले समातेर। बेस्ट जे होस् टर्निङमा यसरी कटाउने, धेरै पर नजाने। ल यो हो नि त भन्ने डिप्रेसनको दबाई, एन्जाइटीको दबाई सब भिडियो पनि बनाउँछ। बिस्तारो लाने। केटाहरूले मलाई छोडेर गइसक्यो, म एक्लै छु यहाँ। ओभरटेक गर्न ओभरटेक गर्न दिने। अब मैले स्टार्ट नगरेँ ल।
बाटो बाबा लाग्यो। अब चाहिँ त्यहाँ बजारमा गएर बाटो सोध्नेवाला छौँ। बाटो भुलेर तनाव भयो भने। ए हुन्छ हुन्छ। ल बाटो चाहिँ सही नै आइरहेको रहेछ, फर्किनु मात्रै पऱ्यो। यस्तो राम्रो भेल्ली देखिने रहेछ। कस्तो लागिरहेछ भेल्ली?
एकदम रमाइलो लागिरहेछ, बब्बाल देखिरहेछ।
बवाल छ है। तँलाई कस्तो लाग्यो?
बब्बाल, लास्टै बवाल, यस्तै चाहिरहेको थियो मलाई।
यहाँबाट यस्तो हेर्नुपर्छ, यतिकै हेर्दा पनि यहीँ मात्रै बसिरहँदा पनि रमाइलो फिल हुने खालको रहेछ। अति सही ठाउँ रहेछ।
ठिक्क घामबारी हरियालीको टाइम आइयो क्या, अनि घामको हेर्न कस्तो बवाल है, एकदम ड्रोन उडाउने खालको ठाउँ रहेछ यहाँनिर। यहाँ उडाइदियो, उडाइदियो ड्रोन,
ड्रोन उडाइदिने हो।
उडाइदियो।
खोला हेर न कति
खोला चाहिँ लास्टै सही हो।
सबै ठाउँमा यसरी बाटो पुग्नुहुन्छ। नेपालभित्र पनि राम्रै रमाइलो
है। चौके झरनाको नजिकै आइपुगेका थियौँ। एकदम सही ठाउँ रहेछ। केटाहरू के के गर्दै बसिरहेछन्। टक्क सिनिक प्लेस रहेछ एउटा। एकदम सही भेल्ली देखिरहेको छ। यहाँ चाहिँ फोटोग्राफर सर छ, के आइडिया दिँदैछ यो चाहिँ टक्क। ल यहाँ चाहिँ फोटोग्राफर दाइ हुनुहुन्छ। यसको पोज यो चलिरहेछ।
भिडियो फोटो बनाएर गयो, भिडियो खिच्नु आउने रहेछ 1 किलोमिटर जस्तो।
हाम्रो टोलीमा चाहिँ एउटा नयाँ मेम्बर आएको छ, अघिदेखि पछ्याइरहेछ। यसको नाम के हो चाहिँ थाहा छैन। हेलो डगो, हाम्रो पार्टनर साथ दिइरहेछ अघिदेखि।
कोही छ किन?
छ बाटो देखाइरहेछ यसले हामीलाई। छिटो हिँड् है, पानी हेर्दै बसिरहेछ। यहाँबाट देखियो। सागर चाहिँ के भन्दैछ भने बाटोमा यताउता देखाएको थियो भन्दैछ। त्यहाँ रहेछ,
यहाँ त बाइक राख्नु नि त।
यस्तो रहेछ जङ्गलको बिचमा लोके झरना। फाइनली लोके झरना आइपुग्यो। यस्तो रहेछ। यो पनि भिडियो बनाउँदैछ,
यस्तो छ हाम्रो ब्याकग्राउन्डमा। कहाँ गयो? ल कहाँ गयो?
देखिएन। भिडियो बनाउँदैछ यो नि, म नि बनाउँदैछु। सागर चाहिँ उता गयो। पुरै पानीले भिजाउने रहेछ। पानीको सानो सानो ड्रपलेट्सहरू पुरा आइरहेछ। ल लोके झरनामा कस्तो लाग्यो सोध्न लागेको छु मैले चाहिँ।
कस्तो रमाइलो भइरहेछ, पानीले हानिरहेछ, पानीको छुटाले चिसो भइरहेछ, एकदम बबाल वाइल्ड मजा आइरहेछ।
कस्तो वाइल्ड मजा आएको हो।
दामी।
बबिन सोल्टी चाहिँ हराइहाल्यो। अब सागर र म यहाँ छौँ। ब्याग पुरै भिज्यो।
अब चटपटे पिरो चटपटे बनाएर हान्नुपर्छ त्यो।
ओइ ब्याग चाहिँ हाम्रो पुरै भिजेको छ पानीले।
ए त्यो त्यही गर्दैन पस्दैन।
रमाइलो छ होइन?
एकदम एकदम चटपटे खाँदा झन् रमाइलो।
खतरा र हावा चलिरहेछ। अब तल झर्न लागेको छौँ। ल झरनाको छेउमा बसेर चटपटे खाँदैछौँ।
काँक्रा खाने प्रोग्राम चल्दैछ। कस्तो छ काँक्रा? एकदम। ल, आजको हाम्रो कार्यक्रम चाहिँ समाप्त भएको छ।
एकदम रमाइलो तरिकाले समापन भयो। अब हामी घर फर्किँदैछौँ।
घर फर्कने क्रममा
अब 6 बजिसक्यो, ढिलो हुन आँटिसक्यो।
6 7 कति बज्न आँटिसक्यो।
के फोटो भनेको त मैले के हो?
भिडियो हो।
ए ल।
चल ढूंढ लाए सारी मासूम सी।